पहाडी त्यो झरना शीतल तिम्रो छाया, कहिले भुल्ने छैन तिम्रो न्यानो माया। दिल माया, दिल माया, दिल माया, दिल माया। Thank you.
नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ। तपाईँले आज थाहा पाइसक्नु भएको छ यो विशेष प्रस्तुतिका साथ कार्यक्रम नवलपुर विशेष लिएर एउटा स्पेसल गेस्टको साथ हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम नवलपुर विशेषमा हामीलाई प्रविधिबाट साथ दिँदै हुनुहुन्छ राजले अनि आवाजबाट यो भिडियोमा छौँ। म छु राधिका र मेरो आज स्पेसल गेस्टको रूपमा हुनुहुन्छ सिङ्गर निराजन कण्डेल। नवलपुर एफएम 104.7 मेगाहर्ज र नवलपुर एफएमको आधिकारिक फेसबुक पेज facebook.com/NawalpurFM 104.7 मेगाहर्जबाट तपाईँ हामीलाई एकैसाथ सुन्दै अनि हेर्दै हुनुहुन्छ। कृपया हेर्दै गर्नुभएको भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला र सँगसँगै तपाईँलाई निराजनजीसँग केही जिज्ञासा छ भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ। आज हामी उहाँसँग सङ्गीत क्षेत्रका कुराकानी गर्छौँ। उहाँले कसरी प्रवेश गर्नुभयो र सँगसँगै अहिले पछिल्लो समय सङ्गीतको क्षेत्रमा कसरी लाग्दै हुनुहुन्छ, यिनै विषयमा कुराकानी गर्छौँ। आउनुहोस् हाम्रो आजको गेस्ट निराजन कण्डेलसँग कुराकानी गरौँ। तपाईँलाई स्वागत छ कार्यक्रम नवलपुर विशेषमा।
Thank you so much. अनि यो हामीलाई फेसबुक लाइभमा हेरेर बसिरहनु भएको सम्पूर्णमा पनि नमस्ते भन्न चाहन्छु र वेबसाइटबाट सुन्दै हुनुहुन्छ भने पनि सबैजनालाई नमस्ते र एफएमबाट सुन्नुहुनेलाई पनि सबैलाई नमस्ते भन्न चाहन्छु।
विशेष गरी बडा दशैं हाम्रो घर आँगनमा भित्रिसकेको छ। बडा दशैं, शुभ दीपावली र छठको तपाईँ लगायत तपाईँको परिवारलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ।
Thank you so much. हजुरलाई पनि शुभकामना, सबै लिसनर्सहरूलाई, भ्युवर्सहरूलाई पनि दसैँको शुभकामना भन्न चाहन्छु।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ म नयाँ गीतको तयारीमा छु। एउटा डुएट सङ आउँदैछ, लभ सङ। यो चाहिँ मैले र प्रविशा अधिकारीले भएर गाएका छौँ हामीले। यसको चाहिँ भिडियो अब दसैँ पछाडि गरेर लगभग चाँडै नै रिलिज गर्ने तर्खरमा छौँ, यसमै व्यस्त छु।
सङ्गीतको यात्राबाट हामी सुरु गर्छौँ, सुरुवाती चरण नै। तपाईँले कहिलेबाट गीत गाउन सुरु गर्नुभयो?
अब गीत त सानैदेखि गाइन्थ्यो होइन, तर अब अफिसियल्ली मैले मिडियामा आएर फर्स्ट सङ रेकर्ड गरेको चाहिँ 2070मा हो। त्यतिखेरै रेकर्ड गरेँ र यो मिडियामा छिरेको चाहिँ त्यति नै भयो, लगभग अब 6.5 वर्ष भयो भनौँ न। हजुर,
जस्तो स्कुल लेभलमा हुँदाखेरि कतिको गाउने गर्नुहुन्थ्यो, जस्तो प्रोग्रामहरू हुने गर्थ्यो, पार्टिसिपेट गर्नुहुन्थ्यो कि नै?
पहिला चाहिँ यस्तो छ है, फेरि रमाइलो कहानी छ मेरो चाहिँ। कस्तो हो भने स्कुल लाइफमा कलेजसम्म पनि 11सम्म पढ्दाखेरि चाहिँ म अलि नर्भस टाइपकै थिएँ कि, साई भनौँ न, साई पर्सन थिएँ म होइन। अनि सरहरूले गाउ भन्दाखेरि पनि यसरी बस्ने, चुपो लाग्ने होइन, अनि गाउँदै नगाउने, अनि ए यसले त के हो के हो भनेर भन्थ्यो सरहरूले होइन। अनि पछि चाहिँ खै किन किन कसो हो होइन, आफै के त्यो साइनेसहरू चाहिँ अलिकति हट्दै गयो होइन बिस्तारै। जब 12 क्लासतिर पुगेँ त्यसपछि चाहिँ अलिअलि हट्दै गयो। अनि लिन त मैले क्लास 10मा पनि यो ब्यान्ड च्यालेन्जहरू त्यो स्कुलको जुन स्कुलले अर्गनाइज गर्थ्यो होइन, त्यो चाहिँ मैले भाग लिन्थेँ, जितेको पनि हो हाम्रो ब्यान्डले होइन। अनि क्लास 12मा गएर चाहिँ ट्यालेन्ट सो भएको थियो कलेजमा, सबैजना सबै साथीहरूले अब गाउँछ भन्ने चाहिँ थाहा थियो सबै साथीहरूलाई होइन। अनि ए गाउनै पर्छ गाउनै पर्छ, तैँले त्यसपालि गाउनै पर्छ भनेर साथीहरूले सबले उक्साएर गाइदिएँ क्या मैले स्टेजमा गएर होइन। अनि फेरि अब ठुलो हलमा धेरैजना स्टुडेन्ट्सहरू होइन, अनि अब नर्भस त थियो तर गाइदिएँ होइन। गाइसकेपछि अब त्यो गर्दा गर्दा अलिकति बानी जस्तो भयो होइन। र जब मैले मिडियामा आएर चाहिँ फर्स्ट सङ रेकर्ड गरेँ अनि त्यसपछि स्टेज प्रोग्रामहरू गर्दाखेरि चाहिँ टोटल्ली होइन नर्भसनेस चाहिँ मजाले हरायो भनौँ न।
भनेपछि क्लास 10सम्म चाहिँ तपाईँ एउटा बन्द कोठामै होइन आफै गुनगुनाउने बाथरुम सिङ्गर होइन, अझ त्यसमा मात्रै हुनुहुन्थ्यो।
हजुर, र त्यही घरमै बस्ने, रियाज गर्ने। अब घरमा चाहिँ सानैदेखि सबै म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू चाहिँ अब भएको कारणले म घरमै रियाज गर्थेँ होइन। मैले फर्मली त्यसरी काहीँ पढेको चाहिँ छैन, अब इन्फर्मल एजुकेसन चाहिँ मैले बुवासँग लिएको।
भनेपछि तपाईँको बाबा पनि सिङ्गरै हुनुहुन्छ?
हुनुहुन्थ्यो उहाँ, अहिले हामी माझ हुनुहुन्न होइन, तर मैले जे जति सङ्गीतको ज्ञान चाहिँ छ मसँग होइन, मैले बुवाबाट लिएँ भनौँ न।
पक्कै पनि नवलपुर एफएम 104.7 मेगाहर्जसँगै नवलपुर एफएमको आधिकारिक फेसबुक पेजबाट हामी छौँ, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ भनिराखेका छौँ। र तपाईँले 2070बाट फर्मल्ली गाउन सुरु गर्नुभयो भन्नुभएको छ। तपाईँले सुरुमा रेकर्ड गर्नुभएको गीत, तपाईँको फर्स्ट सङ चाहिँ कुन हो?
फर्स्ट सङ दिलमाया नै हो।
भनेपछि गाइसक्नुभयो अघि सुरुवातमै।
हजुर, गाएँ मैले हजुर भर्खर।
जस्तो यो सङ्गीतको यात्रामा तपाईँले 70 सालबाट सुरु गरिरहँदा आजसम्म आइपुग्दाका ती कठिनाई होइन, त्यसलाई सम्झनु पर्दा अथवा त्यो लेभल, त्यो बेलाको लेभल र अहिलेको लेभलमा के कस्तो फरक पाउनु भएको छ?
अब गाह्रो त हरेक फिल्डमा होइन, सुरुवाती दिनहरूमा हरेक चिज चाहिँ च्यालेन्जिङ नै हुन्छ भनौँ होइन, किनभने कुनै पनि कुरा संसारमा अचिभ गर्नलाई सजिलो छैन होइन, अनि मेहनत त्यस्तै चाहिन्छ। अब कठिनाइहरू भनौँ न, स्ट्रगल त त्यो भइ नै हाल्छ होइन। त्यही स्ट्रगलहरूलाई नै पार गर्दै आफूले हिम्मत नहारिकन अगाडि बढ्ने हो होइन। अब मैले चाहिँ त्यही प्रयास जारी छ मेरो अहिलेसम्म भनौँ।
जस्तो अघि भर्खरै हामीले फर्स्ट सङ सुन्यौँ, अब फेरि अर्को एउटा सङ सुन्छौँ, तपाईँलाई मनपर्ने गीत चाहिँ गाउनुहोस्।
हस्, एउटा मेरो मैले दिलमायापछि चाहिँ एउटा अलिकति डान्सिङ सङ गरेको थिएँ होइन, त्यही गाउन चाहन्छु है त। जनगुडी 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 नौमती बाजा नौमती बाजा बजाउँदै सानो तिमीलाई हातैमा चुरा नाकैमा फुली गलामा तिलहरीले सजाई तिमीलाई बेहुली बनाइ लानेछु मूलघर पोखरा हो तिमीलाई बेहुली बनाइ लानेछु मूलघर पोखरा। Thank you.
पक्कै पनि रमाइलो गीत।
तर मेरो मूल घर चाहिँ पोखरा होइन है, फेरि काठमाडौँ नै हो होइन। यो गीतमा मात्रै अब त्यो राइम मिल्यो होइन, मजाको सुनेको भएर अनि पोखरा नै राखिएको है फेरि।
पक्कै पनि हामी तपाईँको बसाइ अथवा हुन्छ नि तपाईँको पुर्ख्यौली घरको कुराकानी पनि पक्का गर्छौँ। जस्तो तपाईँ एउटा धादिङे ठिटो भनेर चाहिँ मैले चाहिँ पुर्ख्यौली घर धादिङ, तपाईँ धादिङे ठिटो हुनुहुन्छ। धादिङमा गएर तपाईँले यसरी गीत गाउने स्टेज पर्फर्मेन्सहरू कतिको गर्नुभएको छ?
धादिङमै चाहिँ मैले एकचोटि मात्रै गरेँ है। यो हाम्रो टायल घर भनिन्छ, त्यहाँ चाहिँ बुद्ध भिजन स्कुल छ, त्यहाँ गएर मैले पर्फर्मेन्स गरेको थिएँ। त्यही हो अहिले धादिङमा गरेको चाहिँ मैले।
अहिले फ्यामिली सबैजना बसेर काठमाडौँ नै हुनुहुन्छ?
हजुर, काठमाडौँ।
कतिको जाने गर्नुहुन्छ धादिङमा गएर त्यहाँको हुन्छ नि गाउँमा जस्तो साथीभाइहरूले तपाईँलाई कतिको सपोर्ट गर्नुहुन्छ, के भन्नुहुन्छ धादिङ फर्केर जाँदाखेरि चाहिँ?
अब हुन त त्यहाँ धेरै फ्यामिलीहरू त हुनुहुन्न, सबै यतै काठमाडौँमै हुनुहुन्छ होइन। तर पनि टाइम टाइममा यसो अकेजनली भनौँ न, कहिले काहीँ चाहिँ जाने गरेको छु। यो 72 सालमा भुइँचालो गएको थियो नि होइन, हो त्यो भुइँचालो जाने बेला चाहिँ हामी पोखरा ट्रिपमा जाने भनेर गइरहेको थियौँ। जाँदा जाँदै बिच बाटोमा भुइँचालो आएको थियो होइन, अनि हामी त्यो फुल त्यसपछिको 1 विक हामी त्यही धादिङमै गएर हाम्रो घरतिरै बसेको थियौँ होइन। जस जान चाहिँ गइन्छ तर एकदम कम भनौँ न, ओकेजनली जान चाहिँ गइन्छ।
जस्तो सङ्गीतको यात्रा सुरु गरिरहँदा तपाईँले आधुनिक गीतबाट चाहिँ आफ्नो यात्रा सुरु गर्नुभयो र अहिले सँगसँगै तपाईँले मेलोडी पपहरू पनि गाइराख्नुहुन्छ। जस्तो पछिल्लो टाइम जुन युवा पुस्तामा आधुनिक गीतप्रति थोरै क्रेज बढेको हो अथवा थोरै क्रेज घटेको हो, के भन्नुहुन्छ तपाईँ?
म त के भन्छु भने आजकल त प्रायः जसो सबै किसिमको सङ्ग्सहरू चाहिँ ले ठाउँ पाइरहेको छ कि अहिले झन्। बरु पहिला चाहिँ स्पेसिफिक मात्रै सुन्नुहुन्थ्यो होइन, अहिले चाहिँ गीत आफैमा गीत चाहिँ राम्रो बनेको छ भने हरेक किसिमको गीतहरू चाहिँ होइन मान्छेहरूले चाहिँ सुनिरहनु भएको छ, रुचाइ पनि रहनु भएको छ। त्यो राम्रो कुरो हो हाम्रो सङ्गीत जगतको लागि।
जस्तो तपाईँले अघि भर्खर कुरा गर्नुभएको छ, बाबाबाट फर्स्ट प्रेरित हुनुभएको भन्नुभएको थियो, बाबा बाहेक अरू कुन सिङ्गरबाट तपाईँ चाहिँ प्रेरित हुनुभयो होइन? विशेष गरी तपाईँ कस्तो कुन सिङ्गरको गीत चाहिँ धेरै सुन्ने गर्नुहुन्छ?
अग्रजहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ भक्तराज श्री भजन शिरोमणि भक्तराज आचार्य, नारायण गोपाल होइन, र रिसेन्टको अग्रजकै कुरा गर्नुपर्दाखेरि शिव परियार दाजु, प्रमोद खरेल दाजु, उहाँहरूको चाहिँ सुन्ने गर्थेँ। त्यस्तै हो।
जस्तो शिव परियारको गीत तपाईँ कतिको गाउने गर्नुहुन्छ?
हजुर, गाउँछु म, प्र्याक्टिस गर्ने बेला एकदमै मजाले गाइरहेको हुन्छु होइन। र लेडिजहरूमा चाहिँ तारादेवीको एकदम सुन्ने गर्थेँ र अहिलेको सिङ्गरहरूमा चाहिँ प्रविशा अधिकारी मलाई एकदम मनपर्ने सिङ्गर हो।
हुन्छ, तपाईँलाई मनपर्ने सिङ्गरमध्ये एउटा कसैको हामी गीत सुन्न चाहन्छौँ, म सुन्न चाहन्छु अझ विशेष गरी त।
हस्, ठिक छ, म भक्तराज आचार्यकै एउटा गीत गाउन चाहन्छु है। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भावगङ्गा जता तता, जहाँ छन् बुद्धका आँखा। Thank you.
तपाईँले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। हामी नवलपुर एफएम 104.7 मेगाहर्ज र नवलपुर एफएमको आधिकारिक फेसबुक पेज facebook.com/NawalpurFM104.7 मेगाहर्जबाट प्रत्यक्ष प्रसारणमा छौँ र आज हामीसँग यो नवलपुर विशेषमा कुराकानीको लागि हुनुहुन्छ गायक निराजन कण्डेल। हामी उहाँसँग कुराकानी गर्दैछौँ र यो अहिलेको टाइममा होइन, जस्तो अहिले चाहिँ पछिल्लो टाइम जस्तो मिडियामा लाग्ने अनि जस्तो यो कलाकार होइन, गायककार भनेर थोरै पोजिसन चाहिँ तर घटेको जस्तो मलाई फिल हुन्छ होइन, र धेरैले भन्ने पनि गर्नुहुन्छ। कस्तो लाग्छ तपाईँलाई जुन एउटा कलाकार, गायककार र एउटा मिडियाकर्मीको पोजिसन अहिलेको यो सोसाइटीमा कस्तो छ?
अब अहिलेको मेन स्ट्रिम भनेकै युट्युब भएर आएको मैले देखिरहेको छु होइन। सबै कुराहरू युट्युबबाटै हुने, इजी पनि होइन, जतिखेर भन्यो त्यतिखेर हामीले हेर्न सक्ने सुन्न सक्ने भनेको माध्यमै एउटा युट्युब भयो होइन। त्यो एक हिसाबले राम्रो पनि हो है। अब मैले खासै त्यसो नराम्रो पार्ट भन्ने चाहिँ देख्दिनँ, तर कस्तो छ भने इजिली एन्ट्री गर्न सकिने भयो होइन युट्युबमा इजिली। अब आफ्नै घर बसेर होइन त्यो इजिली चाहिँ प्रायः ट्यालेन्टहरू होइन त्यतिकै गुमनाम पनि हुन्थ्यो नि त पहिला होइन। अब कति अगाडि आउनै अलिकति गाह्रो हुन्थ्यो भने अहिले चाहिँ आफ्नो घरमा बसेर आफ्नै मोबाइल ल्यापटपबाट जेबाट भए पनि गीतहरू रेकर्ड गरेर हामीले चाहिँ गीत मात्रै होइन आफ्नो जेसुकै होस् आफ्नो कला प्रस्तुत गर्नलाई अहिले हामी क्यामेरा अगाडि बसेर युट्युबमा हालेपछि दुनियाँको माझ त हामीले देखाउन सक्छौँ नि। त्यो चाहिँ पोजिटिभ नै हो जस्तो लाग्छ है मलाई, नेगेटिभ त खासै होइन है। अब पोजिसन नै घट्ने भनेको त त्यो अब हुँदैन, राम्रो काम गरेको छ भनेपछि मान्छेले अभियसली प्रेज गर्नुहुन्छ नि होइन, त्यही हो।
तर थोरै हदसम्म चाहिँ कम भएको हो कि भन्ने फिल, किनभने जस्तो अहिले विभिन्न ब्लगहरू होइन जस्तो बनाउने गरिन्छ, ब्लग त्यो बनाउने गरिन्छ र थोरै त्यो म्युजिक भिडियोहरू पनि कम आउने अथवा हुन्छ नि।
हजुर, कस्तो हुन्छ भने यो चिज चाहिँ अलिकति त्यो जुन पहिलाको चाहिँ अलिकति त्यो आर्टिस्टहरू आउँदाखेरि चाहिँ झ्याप्प कहिलेकाहीँ मात्रै देखिने होइन, इजिली चाहिँ पहुँच हुँदैन थियो होइन। अनि कलाकार भनेपछि हो कलाकार भन्ने टाइपको हुन्थ्यो। अब अहिले चाहिँ के छ, हामीले सर्च गऱ्यो भने फेसबुकमा पनि भेटिन्छ, युट्युबमा पनि भेटिन्छ, जता पनि भेटिन्छ होइन। त्यो भएर अलिकति इम्पोर्टेन्स कम भएको मात्रै त्यस्तो देखिया मात्रै हो होइन। तर अहिले पनि मान्छेहरूले ओहो होइन आफ्नो मन परेको कलाकारलाई रेस्पेक्ट अझै पनि गर्नुहुन्छ, त्यो त भइरहेकै छ नि होइन।
जस्तो तपाईँ गाउने बाहेक जस्तो एक्टिङतिर होइन, कलाकारिता क्षेत्रमा कतिको इन्ट्रेस्ट छ तपाईँलाई?
एक्टिङतिर चाहिँ मलाई खासै आउँदैन है, छैन। मान्छेले भन्नुहुन्छ होइन, अब भ्युवर्सहरूले चाहिँ के भन्नुहुन्छ भने हजुर नै आफू एकचोटि एउटा म्युजिक भिडियोमा खेल्नु भन्नुहुन्छ। अब अहिलेसम्म त्यो म्युजिक भिडियो नै गर्ने आर्ट चाहिँ आएको छैन मलाई, एक्टिङ गर्ने आर्ट चाहिँ है।
तपाईँले अहिलेसम्म निकाल्नु भएको म्युजिक भिडियोहरू कति छन्?
अहिले 5वटा भयो म्युजिक भिडियोहरू चाहिँ। मैले पहिला पहिला चाहिँ अब अरू नै च्यानलबाट हाल्ने गर्थेँ होइन, एसियन म्युजिकहरूबाट आएको छ मेरो पहिलाको म्युजिक भिडियोहरू चाहिँ। तर रिसेन्टली चाहिँ मैले आफ्नै च्यानल खोलेको छु, आफ्नै च्यानल खोलेर आफ्नै च्यानलबाट हाल्न थालेको छु है। च्यानलको नाम पनि निराजन कँडेल नै छ, हेरिदिनु होला होइन। अनि के कस्तो लाग्छ मजाले कमेन्ट गर्नु होला, राम्रो लाग्छ भने सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। अहिले त यही हो है, यही भन्ने हो, के गर्ने।
पक्कै पनि तपाईँ निराजन कण्डेलको गीत सुन्न चाहनुहुन्छ भने युट्युबमा तपाईँले निराजन कण्डेल भनेर सर्च गर्नुभयो भने पाउन सक्नुहुनेछ र युट्युबमा प्लिज उहाँलाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, कस्तो लाग्छ, अझ कस्तो खालको गीत ल्याइदिनुहुन्थ्यो।
हजुर, यो हजुरहरूको कमेन्टले नै होइन, कमेन्ट्सहरू सजेसनहरूले नै मलाई अगाडि बढ्नलाई हौसला दिन्छ नि त, त्यो हो नि त कुरो।
जस्तो धेरै साथीहरूले हेर्दै हुनुहुन्छ, कमेन्ट पनि गर्नुभएको छ। सन्तोष कण्डेलले एउटा राम्रो गीत सुनाउनु पर्यो दाजु भनेर भन्नुभएको छ। सुरुकै कमेन्ट लेखेँ मैले।
हजुर, हस्, म एउटा आफ्नै गीत गाउँछु नि त है। आँखाले तिमीलाई एक नासै हेरौँ भन्छ, यो मनको चाहनाले तिमीलाई खोजिरहन्छ, तिमीलाई मलाई जस्तै हुन्छ कि हुँदैन, हो आँखाले तिमीलाई एक नासै खोजिरहन्छ। Thank you.
Nirajan Kandel, singer Nirajan कण्डेलसँग आज हामी कुराकानी गर्दैछौँ। विमल शर्मा कण्डेलले गुड गोइङ बाबाजी भन्नुभएको छ, कमेन्ट गर्नुभएको छ उहाँले।
Thank you so much Babaji, thank you so much है।
तिम्रो मनको साथीले हेलो, म पनि यो भिडियो लाइभ दुबईबाट हेर्दैछु, गीत राम्रो छ, यसरी नै अगाडि बढ्नु, बधाई छ मेरो तर्फबाट भन्नुभएको छ।
Thank you so much, एकदम मनदेखि नै thank you.
हामी कुराकानी गर्दैछौँ, कुराकानीलाई जोडौँ। जस्तो तपाईँले सुरुवाती चरणदेखि गाइराख्दा अहिलेसम्म आउँदा तपाईँलाई आफ्नो स्वर आफूलाई कस्तो लाग्छ? आफूले मूल्याङ्कन गर्नुपर्दा
मैले कसरी मूल्याङ्कन गर्ने आफ्नो, त्यो त अब मेरो कला गला भनेको त मैले गाउने हो होइन, मैले सकेसम्म राम्रो गर्ने कोसिस गर्ने हो, मूल्याङ्कन त हजुरहरूले नै गर्ने हो। त्यो मूल्याङ्कन त हजुरहरूलाई।
होइन, आफ्नो स्वर हुन्छ नि कस्तो लाग्छ मलाई चाहिँ होइन राम्रै गाउँछु, मैले ठिकै गाउँछु भन्ने हुन्छ नि आफूलाई भित्रैबाट, त्यो के लाग्छ तपाईँलाई?
अब म पर्फेक्ट छु भनेर म भन्दिनँ होइन, सिक्दैछु, त्यही सिक्ने नै प्रोसेसमा छु। यो सङ्गीतको भवसागर निकै ठुलो छ होइन, यो निकै यो जति गहिरामा डुब्यो त्यति गहिरामा डुब्दै गइन्छ र त्यही हो, म अझै पनि चाहिँ सिक्दैछु र सिक्दै सिक्दै सिकेर जिँदै भएर सकिने पनि होइन होइन। म एउटा सङ्गीतको स्टुडेन्ट पनि हो जीवनभरको लागि होइन, त्यही नै हो।
जस्तो गाउने बाहेक त्यो अलावा अरू के के गर्न रुचाउनुहुन्छ तपाईँ?
म चाहिँ एकदमै रमाइलो लाग्ने हामीलाई चाहिँ ट्रेकिङहरू गर्न होइन, र ट्रेकिङ गर्दा गर्दै हामीलाई ट्राभल भिडियोजहरू बनाउन नि एकदम मन लाग्छ। आजकल मैले मेरो च्यानलमा हाल्न पनि थालेको छु ट्राभल भिडियोजहरू होइन। नेपाल किनभने एकदमै सुन्दर देश हो होइन, एकदमै यो चाहिँ भौगोलिक बनावटले एउटा भनौँ न वरदान नै हो कि हाम्रो देश होइन, र निकै नै प्राकृतिक सुन्दरताहरूले पनि भरिएको देश हो। डाँडाकाँडा हिमालदेखि लिएर पुरै हुन्छ नि तराई पहाड हिमाल, हाम्रो त यसरी विभाजन भएको देश छ होइन। सबै हाम्रो देशको चाहिँ ब्युटिफुल प्लेसेसहरू घुमेर त्यहाँको चाहिँ प्रमोट गर्न मन लाग्छ कि मलाई एकदमै होइन। यो ठाउँ यस्तो छ, यो ठाउँ यसरी जाने, यो ठाउँ रमाइलो छ, यतिको छ भनेर यहाँ त्यहाँको चाहिँ सुन्दरताहरूलाई चाहिँ प्रस्तुत गर्न मन लाग्छ। यो मेरो चाहिँ हबीमा पर्छ होइन, एकदम रमाइलो लाग्छ।
जस्तो अघि मैले कुरा त जोडिसकेको छु, तर ठ्याक्कै तपाईँको आइडल पर्सन भनेर भन्दाखेरि तपाईँले होइन मेरो आइडल पर्सन चाहिँ यही हो भनेर भन्दाखेरि चाहिँ ठ्याक्कै नाम चाहिँ कसको लिनुहुन्छ?
म आइडल भनेर त म बुवाकै नाम लिन्छु है। हजुर,
जस्तो बाबाले गाउने गर्नुहुन्थ्यो,
मेरो बुवा चाहिँ भजन गायक हुनुहुन्थ्यो। अफिसियली उहाँले चाहिँ एउटा मात्रै गीत रेकर्ड गर्नुभयो गर्न चाहिँ होइन, त्यो चाहिँ दसैँकै भजन हो होइन, भजन गायक नै हुनुहुन्थ्यो उहाँ। अनि उहाँकै त्यो शैली होइन, मैले उहाँबाटै अनि प्रेरित भएर नै म यो मिडियामा आएको हो, त्यही नै भनौँ न। अब त्यो जिन पनि हुन्छ नि, त्यो बुवाबाट सरेको हो, त्यही हो
जस्तो तपाईँले याद छ होला त्यो गाउन अहिले कस्तो सम्भव छ कि छैन, मैले भनिहालेँ, जो हामीलाई पनि सुन्न थोरै पनि इन्ट्रेस्ट भयो होइन।
त्यो भजन। हस् हस्। दुर्गे देवी जगत जननी कामना फलदायिनी, कामना फलदायिनी मा, कामना फलदायिनी मा, दुर्गे देवी जगत जननी कामना फलदायिनी। यो दसैँकै धुनमा छ कि गीत भजन,
जस्तो हामीले युट्युबमा पाउँछौँ यो।
युट्युबमा चाहिँ छैन।
नवलपुर एफएम 104.7 मेगाहर्जसँगै नवलपुर एफएमको आधिकारिक फेसबुक पेजबाट छौँ हामी। नवलपुर विशेषमा हामी हरेक हप्ता फरक फरक व्यक्तिलाई लिएर आउने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। आज पनि हामी सङ्गीत क्षेत्रको यो यात्रामा रहिरहनु भएको गायक निराजन कण्डेलसँग कुराकानी गरिरहेका छौँ र भर्खरै सुरुवात गर्नुभएको छ तपाईँले चाहिँ सङ्गीत क्षेत्रमा होइन, जस्तो तैपनि आफ्नो पोजिसन त्यहाँ चाहिँ सङ्गीत क्षेत्रमा के छ जस्तो लाग्छ, कहाँ छु जस्तो लाग्छ?
म चाहिँ स्ट्रगलिङ आर्टिस्ट नै हो भन्छु, त्यही नै हो। अब स्ट्रगलिङ फेजमै छु होइन, गरिरहेको छु जतिसक्दो मेहनतहरू। अब मेहनत त अब जहिले पनि गरिरहनु नै पर्छ होइन, मेहनतले नै मान्छे अगाडि बढ्ने हो, काम राम्रो हुने हो। तर मैले चाहिँ पोइन्ट आउट गरेर मलाई भन्नुपर्दाखेरि चाहिँ म स्ट्रगलिङ आर्टिस्ट नै हो।
जस्तो तपाईँ भर्खरै यात्रा गर्दै हुनुहुन्छ अनि यात्रा गरिरहँदाखेरि यो स्टेजमा तपाईँलाई फ्यामिली सपोर्ट होइन, जस्तो अहिले त मम्मीहरूको र फ्यामिलीमा अरू को को हुनुहुन्छ र फ्यामिली सपोर्ट कतिको पाउनु भएको छ?
मम्मी हुनुहुन्छ, दिदी भिनाजु हुनुहुन्छ होइन, र फ्यामिलीबाट चाहिँ एकदमै धेरै सपोर्ट छ है। यो फिल्डमा भनेको यो फ्यामिली सपोर्टको चाहिँ एकदमै एकदमै धेरै जरुरत हुन्छ होइन, किनभने मेन्टल्ली पनि अलिक स्ट्रङ भइन्छ कि फ्यामिलीको सपोर्ट हुँदाखेरि। त्यही भएर हाम्रो फ्यामिलीबाट चाहिँ मम्मी दिदी होइन, स्पेसली दिदी भनौँ, दिदीको एकदमै धेरै सपोर्ट छ होइन, दिदी भिनाजुको। त्यही भएर खुसी छु, फ्यामिलीको सपोर्ट छ होइन, अब त्यही हिसाबले अगाडि बढ्न पनि मद्दत भइरहेको छ।
जस्तो अब सिङ्गिङ पेसाले मात्रै पछिल्लो समयमा चाहिँ यो पेसामा रहिरहँदा मात्रै आफ्नो जीविकोपार्जन गर्न चाहिँ अलिकति अप्ठ्यारो छ भनेर भन्ने गरिन्छ। जस्तो मैले अघि जोडेको थिएँ, जस्तो मिडिया अनि त्यस पछाडि यो कलाकारिता, गायक, यो तिनटै फिल्डमा चाहिँ यो फिल्डमा मात्रै आबद्ध रहेर चाहिँ जीविकोपार्जन गर्न चाहिँ अलिकति गाह्रै छ होइन। जस्तो यो अलावा अरू के गर्ने सोच गर्नुभएको छ अथवा यसमै होइन यसमै ठिक छ राम्रै हुन्छ भन्ने के भन्नुहुन्छ तपाईँ?
म चाहिँ अहिले पहिलाभन्दा नि बरु अहिले चाहिँ ठिक छ जस्तो लाग्छ है, किनभने अब पहिला पो अब खासै त्यस्तो टिभीमा मात्रै हुन्थ्यो होइन, अब त्यसपछि अनि एल्बमहरू सेल गर्नुपर्ने हुन्थ्यो, त्यो बेला भनेको गाह्रो बेला थियो नि त होइन, झन् हार्ड थियो कि। अब अहिलेको बेला कस्तो छ भने म्याक्सिमम् स्टेज प्रोग्राम हुन्छ हेर्नु होइन, एक दुईवटा डान्सिङ गीतहरू होइन, स्टेज तताउने टाइपको गीतहरू भयो भने हामीले स्टेजमा गएर पनि होइन कला प्रस्तुत गरेर त्यहाँबाट पनि इन्कम गर्न सकिन्छ होइन, इन्कमकै कुरा गर्ने हो भने। अनि पछिल्लो समयमा युट्युबले धेरै सपोर्ट गरेको छ, एकदमै धेरै सपोर्ट गरेको छ है। अब आफूले आफू फेमस हुँदै गएर गीत राम्रो हुँदै गयो भने युट्युबबाट पनि कमाइ चाहिँ हुन्छ। त्यस्तो धेरै चाहिँ भन्दिनँ म होइन, युट्युबबाट त्यस्तो धेरै कमाइ चाहिँ हुँदैन, तर पनि हुन्छ। एक त्यो के अरे हामीलाई सपोर्ट चाहिँ एकदमै धेरै हुन्छ क्या। र मेन भनेको चाहिँ स्टेज प्रोग्राम नै हो है, प्रोग्रामहरू एकदमै धेरै अर्गनाइज हुन्छ नेपालमा होइन, नेपालमा पनि भयो र विदेशको प्रोग्राम पनि हुन्छ। अब आफूले आफूमा कन्फिडेन्स छु भने यो फिल्डमा मजाले आउँदा हुन्छ होइन। अब मैले गर्न सक्छु, ममा यो छ भन्ने कुरा यदि बुझिन्छ भने टाइम चाहिँ लाग्न सक्छ होइन। यो फिल्ड भनेको एकदम धैर्य धारण चाहिँ एकदम धेरै चाहिन्छ होइन। दिन त सबैको आउँछ, राम्रो काम गर्दै गएर छोडेन भने चाहिँ आउँछ क्या, त्यो चाहिँ हुन्छ। अभियसली कुनै न कुनै दिन हाम्रो राम्रो कामको प्रेज चाहिँ हुन्छ।
जस्तो अब सङ्गीत क्षेत्रमै लाग्ने सोचमा हुनुहुन्छ, फ्युचर प्लानिङहरू जस्तो कस्तो खालको गीतहरू निकाल्छु होइन, जस्तो अब यसमा चाहिँ कसरी लाग्छु, त्यो सोचहरू त्यो प्लानिङहरू के के गर्नुभएको छ?
मेरो प्लानिङ चाहिँ म म्युजिकमै हुन्छु लाइफ लङ होइन, लाइफ लङ नै म म्युजिकमा हुन्छु। र अब जनरको कुरा गर्नु पर्दाखेरि चाहिँ म हरेक किसिमको हुन्छ नि, अहिले चाहिँ अहिलेको कन्टेक्स्टमा हेर्नु पर्दाखेरि चाहिँ मैले त्यस्तो धेरै फरक फरक प्याटर्नको गीतहरू गरेको छैन होइन, किनभने सुरुवाती चरण छ होइन। अनि कसरी निकाल्नुपर्छ, कस्तो होला के होला भन्ने टाइपले होइन, त्यो अब मैले यो जनरबाट चाहिँ मैले फुत्ता हाम फालेर अर्को जनरमा गएँ भने के होला टाइपको डर हुन्छ क्या होइन। त्यही भएर मैले अहिले चाहिँ एउटैमा स्टिक भएर हिँडिरहेको छु। तर आउने नियर फ्युचरमा चाहिँ मैले फरक फरक गीतहरू चाहिँ गर्छु, मैले त्यो सोचाइ चाहिँ छ। हजुर,
जस्तो अनि अहिले पढाइ चाहिँ कहाँसम्म पुऱ्याउनु भयो?
पढाइ मैले +2 पास गरेको हो, ब्याचलर चाहिँ मैले जोइन गरेको थिएँ होइन, तर अहिले फेरि ड्रप गरेको छु।
जस्तो सिङ्गिङमै लगाइरहँदाखेरि टाइम दिन नसकेर हो अथवा आफ्नो मन खुसीले ड्रप गर्नुभएको पढाइ?
मन खुसीले नै हो, अरू नै म म्युजिकमै केही गर्छु अथवा नभए ट्राभल एन्ड टुरिज्ममै केही पढ्छु भन्ने सोच आइरहेको छ, हेरौँ अब के हुन्छ होइन।
फेसबुकबाट हेर्दै हुनुहुन्छ विवेक सापकोटाले अरू बाबाजी भनेर कमेन्ट गर्नुभएको छ। तपाईँलाई साँच्ची नै बाबाजी भनेर भन्ने गरिन्छ कि के हो? मैले चाहिँ थोरै जोडिहालेँ।
यसको चाहिँ साह्रै रमाइलो कहानी छ होइन। अब कुरा के हो भने चाहिँ मान्छेहरूले अब ब्रो ब्रो ब्रदर भनेर त अब दाइ भाइ दाजु भनेर त्यो नर्मल कुरा भयो कि होइन।
नर्मल कुरा भयो होइन। यसलाई नेगेटिभली चाहिँ केही लिनु पर्दैन होइन। बाबाजी भने एकदम हाम्रो हिसाबले पोजिटिभ चिज हो होइन। अब अरूले ब्रो ब्रदर भन्छन् भने चाहिँ हामीले बाबाजी भन्छौँ कि। यो चाहिँ एउटा एकदमै यो ब्रो ब्रदर भन्दा पनि एकदम अझै घनिष्ठता जुन जब हुन्छ नि मसँग कसैको होइन, त्यसपछि हामी सबैलाई बाबाजी भन्छौँ कि, बाबाजी स्क्वाड होइन, पुरै त्यो हो कि।
भनेपछि तपाईँको एकदम मिल्ने हुन्छ नि नजिकको मान्छेलाई तपाईँ बाबाजी भन्ने गर्नुहुन्छ, सुरुवात चाहिँ तपाईँले गर्नुभयो।
हजुर, मैले नै सुरुवात गरेँ। अलिअलि मेरो एकजना ऊ हुनुहुन्छ, के अरे सानीमाको छोरा हुनुहुन्छ राज पाण्डे भन्ने, उहाँबाट हामी दुईजना फेसबुकमा बाबा बाबा भनेर कमेन्ट गर्नेबाट सुरु भयो खासमा यो होइन। अनि त्यसपछि बिस्तारै बिस्तारै अब साथीहरूबाट होइन, अनि अहिले चाहिँ व्यापक अब अघि न विमल शर्मा कँडेल बाबाजीले नि कमेन्ट गर्नुभएको छ होइन। उहाँहरू चाहिँ भनेको निकै निकै निकटको निकटको बाबाजीहरू हुन् होइन। अब साथी भनौँ न, साथी बाबाजी एउटै हो है। अब जस मेरो सोसियल साइट्सहरूमा कसैले बाबाजी भनेर कमेन्ट गर्नुभएको छ भने उहाँ चाहिँ निकै नै नजिकको हुनुहुन्छ मेरो मान्छे भनेर चाहिँ बुझ्दा हुन्छ कि।
जस्तो धेरै फ्यानहरू हुनुहुन्छ हजुरहरूलाई, हजुरको पनि होइन, जस्तो फ्यानहरूले के भन्नुहुन्छ तपाईँलाई, कस्तो जस्तो यस्तो खाले गीत ल्याइदिनुहोस् भनेर कमेन्ट आइरहेको छ नि हामीलाई सोसियल मिडियामा, फेसबुकमा, युट्युब च्यानलहरूमै, कस्तो प्रतिक्रिया दिनुहुन्छ तपाईँको फ्यान्सहरूले?
अब जतिले सुन्नुभएको छ उहाँहरूको रेस्पोन्स एकदम राम्रो छ, त्यही रेस्पोन्सले गर्दा नै मलाई चाहिँ अगाडि बढ्ने हिम्मत मिलिरहेको छ होइन। तर म्याक्सिमम् कमेन्ट चाहिँ मैले के पाउँछु भने दाजु अब चाहिँ एउटा अलिकति तडक तडक भडक भड्किलो खाले गीत गाउनु पऱ्यो, अलिकति डान्सिङ गीत गर्नु पऱ्यो भनेर चाहिँ त्यो म्याक्सिमम् कमेन्ट सुनिरहेको हुन्छ अहिले होइन। र मैले चाहिँ ठ्याक्कै होइन एउटा मनमा परिहाल्ने खाले डान्सिङ सङ भेटेको छैन क्या अब होइन, त्यही भएर त्यो क्रिएसन निस्किसकेको छैन, त्यही भएर नआएको हो। तर नियर फ्युचरमा एउटा भड्किलो डान्सिङ गीत चाहिँ आउँछ। भड्किलो भनेर फेरि सभ्य नै हो होइन, सभ्य खाले एकदम डान्स चाहिँ के डान्स गर्ने मिल्ने खाले गीत चाहिँ म गर्छु चाँडै।
जस्तो रचना पनि गर्नुहुन्छ, लेख्ने पनि गर्नुहुन्छ कि?
मैले अब ट्राई त गर्न नखोजे त होइन, गर्छु होइन, तर त्यो अप टु the mark हुँदैन जस्तो लाग्छ कि मलाई, त्यही भएर म यो चाहिँ गर्दिनँ, म सिङ्गिङमै हो। हजुर।
जस्तो कतिपय जस्तो पहिलेबाट नै लाइभ प्रोग्रामहरू र हामीलाई एउटा अपर्च्युनिटी दिने जस्तो नेपाल आइडलै भयो होइन, अरू सिङ्गिङ प्लेटफर्महरू पनि थुप्रै थियो, तपाईँले त्यो प्लेटफर्महरूमा अथवा त्यो लाइभ प्रोग्रामहरूमा जाने इन्ट्रेस्ट अथवा त्यो ट्राई गर्नुभयो कि नै?
त्यो त मलाई लाइभ यो रियल प्रोग्रामहरू हुन्छ नि, रियालिटी सोहरूमा चाहिँ मलाई इन्ट्रेस्टै आएन भनौँ न, इन्ट्रेस्टै आएन। अनि अब इन्ट्रेस्ट नभएपछि जाने कुरै हुँदैन, सकिहाल्यो।
कमला नेउपानेले waiting for your next song भनेर भन्नुभएको छ।
हस्, त्यसो भए म एउटा आउँदै गरेको गीत गाउँछु नि त है, डुएट सङ छ होइन। यो चाहिँ मैले र प्रविशा अधिकारी दिदीले गाएको छौँ होइन, चाँडै आउँदैछ, यही गीत गर्दैछु। यसको कम्पोज र लिरिक्स चाहिँ प्रमोद कोइरालाले गर्नुभएको हो। सङ्गीत संयोजन चाहिँ शैलेन्द्र प्रधान बाबुदाई भनिन्छ हामीले होइन, उहाँले गर्नुभएको। स्टुडियो चाहिँ महेश्वर दाईको स्टुडियो साउन्ड मिलमा रेकर्ड गरेको हामीले, चाँडै आउँदैछ। म यही गीत गाउन चाहन्छु है त। तिम्रै बारेमा सोचिरहन्छु म हरेक रात हर दिन, तिमी बिना त सक्दिनँ अब म जिउनलाई एकछिन, कसरी चोर्यो मेरो मन तिमीले, उड्यो रे मेरो मन, उड्यो रे मेरो मन। अहिलेलाई चाहिँ यति मात्रै गाउँछु यो नयाँ सङ भएर है।
जस्तो अघि तपाईँले भन्नुभएको थियो अलिकति रकिङ पपिङ खाले गीत ल्याइदिनुहुन्थ्यो भनेर धेरैले कमेन्ट पनि गर्नुहुन्छ भन्नुभएको थियो। हामीले यो अहिले फेसबुकबाटै प्रत्यक्ष प्रसारमा छौँ र सँगसँगै हामीले नवलपुर एफएमको युट्युब च्यानल नवलपुर टिभीमा पनि अपलोड गर्छौँ। कमेन्ट अनुसारको मागलाई थोरै सम्बोधन गर्दै रकिङ पपिङ गीत गाउनुभयो भने कुन चाहिँ गीत गाउनुहुन्छ र अहिले छोटो गाइदिनुहोस् न।
अब मेरो आफ्नै गीत त डान्सिङ गीत मैले अघि नै त गाएँ होइन। अब अरू कसैको गीत गाउनु पर्दाखेरि म अलि सानो सानै हुँदाखेरि स्कुल लेभल हुँदाखेरि चाहिँ शिव परियार दाईको एउटा बेहोसी पछि भन्ने गीत चाहिँ आएको थियो होइन, त्यो चाहिँ निकै मन पर्थ्यो कि मलाई त्यति बेला। म त्यही गीत गाउँछु नि त अहिले है त। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउनेमा पिलाउनेको पो क्या बदनामी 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 भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो। Thank you.
आजबाट चाहिँ तपाईँको फ्यान लिस्टमा फेरि एकजना साथी एड भयो, त्यो चाहिँ म हो है।
Thank you, thank you, धेरै धेरै thank you so much.
जस्तो अहिले अब लगभग अन्त्य अन्त्यतिर पनि छौँ होइन, जस्तो अहिले पछिल्लो टाइम सङ्गीत क्षेत्रमा थोरै युवा पुस्ताको थोरै हुन्छ नि, जस्तो यो अघि रियालिटी सोहरूले गर्दा पनि थोरै इन्ट्रेस्ट जगाउन चाहिँ जगाएको छ होइन। जस्तो भर्खरै तपाईँ त थोरै भए पनि अगाडि बढिसक्नु भएको छ, भर्खरै इन्ट्री गर्न लागेका ती हुन्छ नि सङ्गीत यात्रामा लाग्न लागेका ती व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
र यो सङ्गीतमा आउने नयाँ पिँढीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने एकदमै यो सङ्गीतलाई, यो क्षेत्रलाई चाहिँ पहिला सुरु बुझ्न जरुरी छ है। यहाँ कस्तो के हुन्छ होइन, कसरी चलिरहेको छ भन्ने कुरा त्यो बुझ्नु पऱ्यो होइन, प्राइमरी कुरो भनेको। अनि त्यसपछि अर्कै प्राइमरी कुरामा अर्को के पनि पर्छ भने चाहिँ सिकेर आउनुहोस् होइन। सिकेर आउँदाखेरि चाहिँ एकदमै धेरै सपोर्ट हुन्छ, आफ्नो जुन कला र गला छ त्यसलाई अझै निखार दिने प्रयास गर्छ नि त होइन। किनभने हरेक संसारमा जुनसुकै कुरा सिक्दाखेरि बेफाइदा हुने भने त्यो कहीँ पनि छैन होइन, सिकेरै आउँदा हुन्छ। त्यही हो, यो फिल्डमा त्यस्तो गाह्रो भन्ने छैन पहिला जस्तो होइन। तर अब गाह्रो चाहिँ कुन रूपमा चाहिँ छ भने अहिले त्यो कम्पिटिसन चाहिँ धेरै छ क्या अहिले, किनभने अब इजी छ नि त होइन, आफ्नो चिजहरू प्रड्युस गरेर युट्युबमा अपलोड गर्नलाई, सोसियल मिडियाहरूमा यसरी अरूहरूको माझ अपलोड गर्नलाई चाहिँ इजी छ। त्यही भएर कस्तो छ भने अलिकति फरक गर्न खोज्यो भने चाहिँ इजिली मान्छेहरूले थाहा पनि हुन्छ। त्यही पनि भरोसै हुँदैन क्या, यो कस्तो छ भने कुन कुरा कुन गीत कहिले कतिखेर चल्छ भन्ने कुरो थाहा हुँदैन, कति राम्रो गीतहरू त्यतिकै मरिरहेको पनि हुन्छ होइन। त्यही भएर चाहिँ बुझेर आउनुहोस्, यो फिल्ड राम्रै छ होइन, त्यस्तो गाह्रो भन्ने कुरा पनि छैन। ल त्यही भन्न चाहन्छु म चाहिँ। र छेउमा आफूले कुनै एउटा साइडमा केही चिजलाई चाहिँ लगिराख्नु है, केही समय चाहिँ स्ट्रगलिङ फेजमा हुनुहुन्छ भने आफूले छेउमा साइडमा पुरै 100% यहीँ दिनुपर्छ भन्ने पनि छैन होइन, दिँदा पनि केही फरक पर्दैन। तर छेउछेउमा कुनै अरू प्लेटफर्मलाई पनि आफ्नो होइन एउटा करियर बनाउनलाई अथवा केहीको लागि चाहिँ अलि सँगसँगै रन गर्दा चाहिँ हुन्छ।
जस्तो तपाईँलाई अहिलेसम्म तपाईँले गाउनुभएको गीत सबैभन्दा धेरै मनपर्ने गीत कुन चाहिँ हो र त्यो गीत हामी सुन्न चाहन्छौँ?
अन्त पछिल्लो समयमा एउटा गीत मैले मेरो च्यानलमा हालेको गीतमा एकदमै धेरै भ्यू गएको गीत मैले त्यही गाउन चाहन्छु है। यो पनि प्रवेश दिदी र मैले भएरै गाएको हो होइन, डुएट सङ नै हो। बिस्तारै बिस्तारै हराउन पो थालेको छु, बिस्तारै बिस्तारै हराउन पो थालेको छु, कसैलाई मैले मन पराउन पो थालेको छु, कसैलाई मैले मन पराउन पो थालेको छु, बिस्तारै बिस्तारै। Thank you.
Bimal Sharma कण्डेलले लास्टमा बिस्तारै बिस्तारै सङ्ग सुन्नुपर्छ है भन्नुभएको थियो, ठ्याक्कै।
मैले ठ्याक्कै गाएँ है बाबाजी, ठ्याक्कै गाएँ मैले।
पक्कै पनि यो साङ्गीतिक यात्रा, तपाईँको साङ्गीतिक यात्रा अझ धेरै उज्जवल होस्। भोलि हामीले निराजन कण्डेल भनेर अझ धेरै नाम हुन्छ नि, तपाईँको यात्रा अझ धेरै सुखदमय रहोस्, अझ धेरै हुन्छ नि अझै अगाडि बढ्दै जानुहोस्। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ।
Thank you so much, हजुरलाई धेरै धेरै धन्यवाद छ र यो सम्पूर्ण नवलपुर एफएम फ्यामिलीलाई पनि म मनैदेखि धन्यवाद भन्न चाहन्छु। र यहाँ मलाई हजुरहरूले निमन्त्रण दिनुभयो, म आएँ होइन, खुसी छु होइन, रमाइलो भयो प्रोग्राम, एकदम खुसी छु र धेरै धेरै धन्यवाद पुरै नवलपुर एफएम फ्यामिलीलाई।
सो अन्त्यमा सङ्गीत क्षेत्रको केही कुराकानी जोड्न मन लागेको हुन्छ नि, जस्तो मैले चाहिँ थोरै त्यो कुरा नल्याएको हुनसक्छ, त्यो केही कुरा भन्नु मन लाग्छ भने भन्नुहोस्।
म चाहिँ त्यही युट्युबकै कुरा जोड्छु होइन। अब मेरो च्यानलको नाम चाहिँ निराजन कडेल हो होइन, निराजन कडेल नै छ च्यानलको नाम। र मैले अब आउने हरेक गीतहरू होइन, हरेक म्युजिक भिडियोहरूदेखि लिएर मैले घुमेको ट्राभल भिडियोजहरू होइन, नेपालको चाहिँ यो सुन्दरतादेखि लिएर मैले बनाएको भिडियोहरू सबै म मेरो च्यानलबाट अपलोड गर्नेछु अबबाट होइन। त्यही भएर चाहिँ हेर्नुहोला, गीत पनि हेर्नुहोला सँगसँगै होइन। अब लिजर टाइम छ, हजुरहरूको फ्री टाइम छ भने हाम्रो ट्राभल भिडियोजहरू पनि हेर्नुहोला। के कस्तो लाग्छ मजाले तल कमेन्ट बक्समा मजाले कमेन्ट गर्नुहोला होइन। मन पऱ्यो भने लाइक सेयर होइन गर्न नबिर्सिनु होला। र मलाई ठुलो सपोर्ट हुने भनेको चाहिँ हजुरहरूले सब्सक्राइब गर्नु भने चाहिँ मलाई एकदम धेरै सपोर्ट हुन्छ होइन। त्यही भएर मलाई सपोर्ट गर्नको लागि सब्सक्राइब चाहिँ गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हुन्छ, समय र कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you. र हामीलाई अहिलेसम्म सुनेर साथ दिनुहुने र फेसबुक लाइभमा हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो तर्फबाट नमस्ते र thank you so much पनि भन्न चाहन्छु।
पक्कै पनि नवलपुर एफएम 104.7 मेगाहर्जसँगै नवलपुर एफएमको आधिकारिक फेसबुक पेज facebook.com/NawalpurFM104.7 मेगाहर्जबाट हामी यतिखेर प्रत्यक्ष प्रसारमा जुटेका छौँ। हेरेर सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई विशेष आभार प्रकट गर्छौँ र फेरि पनि विजयादशमी, शुभ दीपावली र छठ पर्वको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। यो कार्यक्रम नवलपुर विशेषबाट भने छुटिने समय भइसकेको छ। फेरि अर्को हप्ता अर्को विशेष गेस्टलाई लिएर उपस्थित हुने बाचा गर्दै आजको यो कार्यक्रम नवलपुर विशेषबाट हामीलाई आज टाइम दिने गायक निराजन कौडेललाई विशेष आभार प्रकट गर्दै फेरि पनि टेक्निकल सपोर्टमा साथ दिने राजीलाई पनि विशेष आभार प्रकट गर्दै म राधिका पनि बिदा हुन्छु। नमस्कार।